अनि नारायण सर, कस्तो लागिरहेछ यहाँ श्रमदानमा तपाईँलाई?
एकदमै राम्रो लागिरहेको छ।
राम्रो लागिरहेछ है।
हजुर,
अनि घाम कतिको छ?
घाम त साउदी कतारको जत्तिकै लागिरहेको छ।
त्यत्तिकै है। त्यस म रमाइलो लागिरहेछ तपाईँलाई श्रमदान गर्न पाउँदा।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँलाई यसै भिडियो मार्फत देश विदेशबाट हेरिराख्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? त्यो ढुङ्गा खनाउनुहोस् न एउटा।
जसले जहाँबाट हेर्दै हुनुहुन्छ र सक्नुहुन्छ भने अवश्य पनि सहयोग गरिदिनु होला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र तपाईँको आफ्नो इच्छा अनुसार तन मन धन र वचनले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
तपाईँ त धेरै बिजी मान्छे, धेरै ठाउँ कुदिराख्नु पर्ने, तर कसरी तपाईँले समय चाहिँ निकाल्नुभयो यहाँको लागि यति टाढा?
उमेरले डाँडो काट्दै गर्नुभएको आमा जुन यस्तो अवस्थामा देखेपछि हाम्रो मनले नमानेको कारणले र उहाँको यो एउटा घर बनाउनको लागि सामाजिक सेवामा म पनि आमाको लागि केही गर्न सक्छु भनेर श्रमदान गर्न आएको हुँ।
तपाईँले पनि हिजो त केही सामग्रीहरू ल्याएर हामीहरूलाई दिनुभयो यहाँनिर है।
हजुर, मैले हिजो एउटा प्रेसर कुकर दिएँ अनि 4वटा गिलास, 4वटा चम्ची, त्यसै गरेर एक कार्टुन करेन्ट चाउचाउ, त्यसै गरेर 4वटा थाल, 3000 भन्दा बढीको सामग्री मैले दिएको छु।
के के तपाईँले दिनुभयो?
ज्येष्ठ नागरिक आमाको यो आपतकालीनको समयमा अचानक भएको आगलागीको अवस्थामा उहाँको परिवारलाई र उहाँको लागि मैले सकेको सहयोग गरेको छु।
त कहिले कहिले त्यहाँ हिँड्नुहुन्थ्यो।
यहाँ आउनु छोडेको छु म नभ्याएर।
तपाईँको त के पऱ्यो नाम त हो?
नारायण शिवकोटी।
ए नारायण।
मैले चाहिँ यो उ गर्नुभन्दा अब त चलाउनु जान्दैन पो है। यहीँ बस्नुहुन्छ कि यो पुछेर यहाँ बस्नु न ल, यहाँ अलिकति राम्रो देखिन्छ कि न यो डोरीमाथि बस्नु न, डोरीमाथि।
पानी खाने?
तपाईँको पहिले कहाँ हुन्थ्यो, कहाँबाट कहाँ हुनुभयो, कति पढ्नुभयो सबै सोध्छु ल, आइपुगिहाल्नु कि। नमस्कार दर्शकवृन्द, म यति बेला झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 7 मिलन चोकमा आएको छु। मेरो अगाडि एकजना पाहुना काका हुनुहुन्छ। आज कार्यक्रम गाउँघरमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। काका नमस्कार, तपाईँलाई आज कार्यक्रम गाउँघरमा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, राम राम, धन्यवाद।
तपाईँको परिचय पाउन यति बेला।
मेरो विकास लिङ्खिम भन्छ होइन।
हजुर,
यहाँ योभन्दा हालै ताप्लेजुङ खुम्बोदेखि आएको, अनि यहाँ हाम्रो बसाइ आएको लगभग 9-10 वर्ष भयो।
9-10 वर्ष अगाडि यो ठाउँ कस्तो थियो?
यो ठाउँ त्योभन्दा अगाडि अब धेरै नै विकास भयो भनौँ न आजभोलिको क्रममा, त्यस पछाडि, किनभने यो बाटोहरू त्यो खालको थिएन।
हजुर,
अनि अहिले बाटोघाटो सबैतिर राम्रो बाटो भइसक्यो।
अनि सबै नै अलि राम्रै भन्नुपर्छ। अगाडिको
बाटोघाटोमा केही परिवर्तन भयो?
परिवर्तन धेरै नै भएछ।
अब यो ठाउँमा चाहिँ के के भइदिए राम्रो हुन्थ्यो?
अब हामीले यो ठाउँमा सबभन्दा चाहिएको कालोपत्रीहरू चाहिएको, अब बत्ती बिजुली बत्तीहरू अब अहिले सबैतिर पुगिरहेकै छ।
हजुर हजुर
अनि त्यहाँदेखि अब बाटोघाटो अब अलिकति बढेर अलिक ठुलो भएर यस कालोपत्रीहरू आइदियो भने हामीले एकदम त्यति नै हो। त्योभन्दा त अरू कसले कोही आएर भात खुवाउने त अब हुँदैन नै, त्यस्तै हो।
हजुर हजुर। अनि यो ठाउँमा किसान दाजुभाइ दिदीबहिनीले वर्तमान झेल्दै आएका कृषि क्षेत्रका समस्या चाहिँ के के हुन् त? यहाँका त अधिकांश जनताहरू कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ, किसान हुनुहुन्छ।
अब यहाँको लागि अब कृषिको लागि त अब मैले जानेको चाहिँ अब बत्ती अनिवार्य आइदियो भने अब पानी मोटरबाट पानी चलाएर सबै अब सब्जीहरू गरी खानु, खेतीपाती गरी खानु सम्पूर्णले राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो क्षेत्रका सबै भेगमा बिजुली बत्तीको अवस्था,
पल्लो पल्लो अब पानी निकाल्नु गएपछि बिजुलीको लाइन गयो भने त्यो अलिकति अप्ठ्यारै लाग्छ।
लोड सेडिङको समस्या के भन्न चाहनुहुन्छ सम्बन्धित निकायले यति बेला?
हजुर। अनि त्यहाँदेखि अब खेतालाहरू बोलाइराखेको हुन्छ, त्यतिखेर बिजुलीको लाइन जान्छ, त्यतिखेर मोटरमा पानी हुँदैन।
हजुर,
अनि समस्या चाहिँ त्यही मात्रै हो।
पहाड ताप्लेजुङबाट आउनुभयो है?
हजुर, ताप्लेजुङ हाम्रो फुरुम्बो।
ताप्लेजुङ कुन गाउँ? त्यो क्षेत्रमा चाहिँ के के समस्या छन्, के के सुविधा त्यहाँका जनताले पाइरहनु भएको छ यति बेला त्यहाँको स्थानीय सरकारबाट?
अब त्यहाँ पनि हामीले बसिन्जेलभन्दा अहिलेको लागि अब यहाँको भन्दा धेरै राम्रो जस्तो लाग्छ मलाई, किनभने बाटोघाटो अहिले माथि अलङचुङ गोलासम्म बाटो पुगिरहेको छ।
हजुर
अनि त्यसले गर्दाखेरि बाटोले गर्दाखेरि सबभन्दा हामीले विकास चाहिएकै बाटो र बत्ती रहेछ।
हजुर।
अनि त्यस पछाडिबाट हामीले अब नानी बच्चाहरूले पढ्नु स्कुल, त्यसबाट हस्पिटलहरू रहेछ हामीले चाहिएको जस्तो लाग्छ अब मलाई चाहिँ।
पहाडमा धेरै सुविधा पाइरहनु भएको थियो कि यति बेला यहाँ झापाको मिलन चोकमा कता सुविधा बढी पाइरहनु भएको छ?
अब सुविधा त अब जतै बस्छु त्यतै रहेछ सर।
यहाँ त नानी बाबुलाई लिन घर घरमै विद्यालयको बस आइपुग्छ, एम्बुलेन्स पनि घरमै आइपुग्छ। पहाडमा त्यो सुविधा चाहिँ कतिको रहेको छ?
अब त्यसको लागि त पहाड भनेको त अलिकति पहाडै हो, जस्तै भए पनि अब तपाईँको जस्तै बाटो आए पनि घाटो आए पनि अलिकति हिँड्नै पर्छ।
हजुर हजुर
अलिकति मान्छे बिराम भयो भने स्ट्रेचरमा बोक्नै पर्छ।
हजुर।
अब समस्या त त्यही हो नि।
अझै पनि बाटोको भने जस्तो विकास हुन सकेको छैन।
अब त्यति साह्रो छैन।
अनि त्योदेखि बाहेक हाम्रो गाउँघरमा तपाईँले बसिरहनु भएको ठाउँमा तपाईँहरूले भोगिरहनुभएका अन्य समस्या चाहिँ के के छन्?
अब
चौतर्फी समस्या समानुपातिक तरिकाले
कता यता झाप ए यहाँको समस्याहरू अब अहिलेसम्म
मिलन चोकका समस्या, के के सुविधा अझै गाउँघरमा भइदिए हुन्थ्यो, के अपेक्षा गर्न चाहनुहुन्छ सम्बन्धित निकायबाट यति बेला?
अब हामीले चाहिएको अघि भन्यो नि, एकचोटिको लागि बत्तीहरू लोड सेडिङ नहोस्, राम्रोसँगले अनिवार्य चलिरहोस्, अनि बाटोघाटो राम्रोसँगले भएर जाओस्, कालोपत्री भएर गयो भने हामीले चाहिएको त्यति नै हो। अनि
आज कार्यक्रम गाउँघर हेरेर बसिरहनुभएका तमाम दर्शकवृन्दहरूलाई यति बेला तपाईँ जुझारु काका हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब सबैले अब आफूले सबै सोचेको जस्तो सबैले राम्रो होस् भन्ने, अब देशमा विकास होस् भन्ने, अब सबैले यो हाम्रो जनताको दुःख चाहिँ राज्यले पनि देखियोस् भन्ने जान्छु म चाहिँ।
हवस्, आज कार्यक्रम गाउँघरमा सहभागी भइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो। भरे सताक्षी दर्शन युट्युब च्यानलमा हेर्नुहोला भन्दै नयाँ वर्षको शुभकामनासहित उत्तरोत्तर प्रगतिको कामना गर्दै आज कार्यक्रम गाउँघरको यो बसाइबाट बिदा हुन चाहन्छु। धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू। म शिवताक्षी नगरपालिका वार्ड नम्बर 7 मिलन चोकमा छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट मिलन चोक नजिकै रहेको छ। यहाँबाट मिलन चोक नजिकै रहेको छ। अझै पनि स्थानीयलाई बाटोमा गाईबस्तु बाँध्नु हुँदैन भन्ने कुराको चेतनाको अभाव भएर हो कि अत्याधिक गरेर हो, गाउँघरमा अधिकांश मानिसहरू गाईबस्तु बाटोमै बाँध्ने गर्छन्। यहाँ देख्न सक्नुहुन्छ, यो शिवताक्षी नगरपालिका वार्ड नम्बर 7 को गाउँ हो, जुन गाउँ नजिकै मिलन चोक रहेको छ। गाउँघरमा खेतीयोग्य जमिनमा धान खेती लगाइएको छ भने अन्य बाँकी रहेका खेतबारीमा मकै बाली पनि फस्टाउँदै गएको छ। पछिल्लो समय परेको पानीले खेतीबारीमा राम्रो फाइदा पुगेको हुन सक्ने हामीले आकलन गरेका छौँ। माटो भिज्ने गरी पानी परेकाले यहाँ लगाइएका बालीनालीमा पानी माटो जरासम्म पुगेको छ, जसको प्रत्यक्ष फाइदा माटो र किसानलाई हुने गर्दछ। तर आजभोलि हाम्रो गाउँघरमा खेतीबारीमा बढ्दो विषादीको प्रयोग, गुणस्तरहीन मलको प्रयोग र बजारमा पाइने मलहरूको प्रयोग गर्दै जाँदा हाम्रो स्वास्थ्य पनि हाम्रो माटोमा उत्पादन भएका खानेकुरा खाँदा हामीलाई स्वास्थ्यप्रति चिन्ता, चासो र बिराम पनि बढ्दै गइरहेको छ। यसमा किसान दाजुभाइ दिदीबहिनीले आफ्नो खेतबारीमा अर्ग्यानिक गोबर मलको प्रयोगमा जोड, विषादीको प्रयोगमा रोक र बजारमा पाइने मलहरूको प्रयोगमा पनि कम गर्न आवश्यक रहेको छ। आजको कार्यक्रम गाउँघर झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 7 को एउटा गाउँ, जुन गाउँको नाम मिलन चोक रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो मिलन चोकबाट करिब 200 मिटर पश्चिमतर्फ केही महिना अगाडि आगलागी भएको थियो। आगलागीलाई निभाउनका लागि, नियन्त्रण गर्नका लागि नगरपालिकाको एउटा दमकलले आगो निभाए पनि घर बनाउने काममा झापा शिवस्ताक्षी 11 का सञ्चारकर्मी डायमन्ड कार्कीको पहल र बेलायतमा रहनुहुने झापा शिवस्ताक्षीकै समाजसेवी एकजना काका हुनुहुन्छ दिलसिंह मेनाङ्बु, उहाँको सहयोग र झापा न्युज टिभीको पहलमा भइरहेको यो कामले हामीहरूलाई पनि काममा अगाडि बढाउन आफ्नो गतिलाई समाजसेवामा यसरी अगाडि बढाएको छ। यसै प्रसङ्गमा यहाँ आउनुभएको छ शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का निवर्तमान अध्यक्ष सन्त कुमार फेउदिन र यहाँ भवन निर्माणको कामलाई हामीले पनि सकेसम्म हाम्रो सबै काम छोडेर यी लगभग ज्येष्ठ नागरिक आमाको यो दुःख र पीडा, बस्ने ठाउँको समस्या, अकस्मात भएको यो आपत्ति र विपत्तिको अवस्थालाई समाधान गर्नका लागि यी आमाको बस्ने वासस्थान निर्माणका लागि झापा न्युज टिभीले गरेको पहलमा हामीले पनि सहयोग गरेका छौँ। जुन सहयोग हरेक जनताको सहयोग पनि हुन आवश्यक रहेको छ। आज कार्यक्रममा तपाईँ यहाँ यति बेला वार्ड नम्बर 8 का निवर्तमान समाजसेवी वार्ड
पर्दैन
कुदेर आउँदा पनि राम्रो देखिन्छ नि।
अझै
यहाँबाट
यो हो झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 7 को मिलन चोकको गाउँ। यो गाउँमा महिना अगाडि अचानक भएको आगलागीको यो अवस्थालाई झापा न्युज टिभीको पहलमा र
अब
यहाँ यति बेला देख्न सक्नुहुन्छ
आमा यता आउनु।
बोजू यता आउनु, यहाँ तपाईँलाई यहाँ टिन आएको छ, टिन हाम्रो अध्यक्षज्यूले वडा नम्बर 8 का अध्यक्षज्यूले ल्याइदिनु भएको छ। यहाँ बस्नु ल,
दाइ तपाईँ पनि बसिदिनु एकछिन।
यता आइदिनु, तपाईँ पनि आइदिनु। नारायण सर यता आउनु, तपाईँ अगाडि नउभिदिनु न।
मैले निकालिदिनु।
निकालिदिनु भयो।
एकदम राम्रो हुन्छ दाइ झन्। ल वान
जुझारु तथा समाजसेवी वार्ड अध्यक्ष शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का वर्तमान अध्यक्ष सन्त कुमार फेउदिन आगलागी भएको क्षेत्रमा घर निर्माणका लागि सहयोग स्वरूप एक बन्डल टिन लिएर आउँदै हुनुहुन्छ।
त्यहाँ जानु
नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष सन्त कुमार फेउदेनजीले पनि यो एकदम आमाको विपत्तिलाई एकदम उहाँले पनि हृदयदेखि नै यसरी घर बनिसके पछाडि घर निर्माणको लागि, पुल निर्माणको लागि यसरी उहाँले
अनि एउटा चाहिँ दिउँ ल आन्टीलाई, बोजूलाई। कतिवटा सकिन्छ एकछिन उहाँलाई चाहिँ दिँदै गएर गरौँ कि यो चाहिँ राखौँ। ए ल अहिले
यसरी टिन ल्याइदिनु भएको छ। एक बन्डल हामी
त्यो एउटा चाहिँ ल अब एउटा दिउँ ल। यतापट्टि यता आउनु तपाईँ, यता।
दर्शक महानुभाव नमस्कार, म यति बेला झापाको पाडाजुङ्गीमा रहेको छु। केही दिन अगाडि परेको पानीले यहाँ पनि राम्रोसँग माटो भिजेको छ, देख्न सक्नुहुन्छ। दमक गइरहँदा यहाँ सडकको अवस्था चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। ट्राफिक जाममा परेका छन् धेरै सवारीहरू, यहाँ देख्न सक्नुहुन्छ। यो यसरी नै हाइवे काम दुवैतर्फ काम चाहिँ तीव्र गतिमा अगाडि बढाइदिनु हुन जयमा कालिका कन्स्ट्रक्सन प्रणालीका सम्बन्धित मातहतका निकायलाई आज कार्यक्रम हाम्रो सडकबाट म अनुरोध गर्न चाहन्छु। यो बिचमा रहेको सडक पनि सवारी आउन जाउन एकदमै साँघुरो भएको अवस्था रहेको छ। यो अवस्था व्यवस्थाका लागि सडक विभागले पनि सम्बन्धित निकायलाई आज कार्यक्रम हाम्रो सडक मार्फत अनुरोध गर्नको लागि अपिल गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सडकको अवस्था अनि सवारीको अवस्था पनि देख्न सक्नुहुन्छ। हाम्रो सडकको अवस्था सवारी जाम भएको अवस्थामा रहेको छ यति बेला। यहाँ देख्न सक्नुहुन्छ सवारी आउने जाने क्रम बढिरहेको छ। सडकको दुवैतर्फका सडकका चौडाइहरू बनाउने कामलाई तीव्र गतिमा अगाडि बढाउन र कामदारको सङ्ख्या बढाउन पनि आवश्यक रहेको छ। आज कार्यक्रम हाम्रो सडकमा झापाको दमक गइरहँदा देखिएको दृश्यलाई म यसरी देखाउन चाहन्छु र सवारीहरू अगाडि बढिसकेको अवस्था रहेको छ र यो सडकलाई चाँडोभन्दा चाँडो निर्माण गर्नका लागि थप मेसिनरी औजार र थप कामदारको व्यवस्थालाई थप गर्न पनि हामी जयमा कालिका कन्स्ट्रक्सन प्रणालीलाई अनुरोध गर्न चाहन्छौँ। झापाको दमक जाँदा सडक क्षेत्रको अवस्था यस्तो देखिएको छ। म यति बेला झापाको दमक बजारतर्फ गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ
सगरमाथा त यहीँ छ, सबै छ, हाम्रो पनि छ।
यो चाहिँ पाडाजुङ्गीबाट पश्चिम गइरहँदा सडक निर्माणाधीन अवस्थामा रहेको छ भने सडकका छेउछाउका विभिन्न नेट इन्टरनेटका कम्पनीको हालत पनि दयनीय, नाजुक र असुरक्षित बन्दै गइरहेको छ। भरे हेर्नु सताक्षी दर्शनमा म देखाउनेछु भिडियोलाई जस्ताको त्यस्तै।
मेरो पनि निकालिदिनु। कहाँनिर?
युट्युबमा नारायण शिवगति सताक्षी दर्शन युट्युब च्यानलको नाम। यहाँ चाहिँ गर्मीको बेलामा उखुको व्यापार
सब्सक्राइब कति?
हेर्नु न थाहा भइहाल्छ,
हजुर अहिले भन्नु न, नाम दिन्छु।
हेर्नु न भरे। 1K 2K छ,
ओ सिकाउनु त कसरी? पैसा त टन्नै आउँछ नि फेरि।
अहिले आउँदैन पछि आउँछ,
पछि कहिले कहिले
मोनिटाइज भएपछि आउँछ।
1K views पायो भने
1K 2K त फलोवर हो, सब्सक्राइबर। भाइहरूले पनि सब्सक्राइब गर्नु, भिडियोलाई सेयर गर्नु ल। यहाँ चाहिँ उखु पेल्ने काम भइरहेछ। धमाधम व्यापारीलाई उखु पेलेर दिन भ्याइ नभ्याइ भइरहेको अवस्था।
हजुरको फ्यानले भन्नु त मेरो च्यानलमा पनि गर्ने भनेर।
तपाईँको नाम भन्नु न पहिला,
One study 4
तपाईँको नाम भन्नुहोस् त।
मिरा हो तिम्रो नाम?
कहाँ पुगेर आउँदै हुन्छ यति बेला?
87 धाम।
27 धाम पुगेर आउँदै हुन्छ। 27 धामको झरना देख्नुभयो, 3वटा भर्याङ हामीले निर्माण गरेको झापा न्युज टिभीको पहलमा, जहाँ रम्ते डाँडामा चौतारा पिङ थियो, हामीले निर्माण गरेको।
अँ अँ अहिले फुटेको छ एउटा पिङ।
के फुटेको छ? पिङ फुटेको छ। हामी त्यसको निर्माण गर्छौँ है त। त्यो हामीले निर्माण गरेको हाम्रो अभियानमा। भिडियोमा हेर्नु, नारायण शिवगति सताक्षी दर्शनमा हामीले भिडियोलाई सार्वजनिक गरेका छौँ।
कत्रो ठुलो त अनि अलिक सानो बनाउनु नि त नि युट्युब च्यानलको नाम।
दुईवटा हो नि त, दुईवटा हो, लाइभ होइन रेकर्ड हुँदैछ भने यहाँ चाहिँ उखु पिस्ने काम भइरहेछ, हामी देख्न सक्छौँ।
दुईटा युट्युब च्यानल। हजुर लाइभ हो?
र हामी पनि जाममा परेका छौँ आज झापाको दमक गइरहँदा।
नाम क्या?
त्यो गरिदिउँ होला हौ। यहाँ देख्न सक्नुहुन्छ सडकमा पुरा ट्राफिक जाम भएको छ, सवारी साधनको चाप बढेको छ, हामी देख्न सक्छौँ। आजको हाम्रो यात्रा झापाको दमक बजारसम्म रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ पनि टेलिफोनका तारहरू असुरक्षित बन्दै गइरहेका छन्। राज्यको सम्बन्धित निकायको ध्यान जान नसकिरहेको अवस्था रहेको छ भने सडक निर्माणको क्रममा पनि कामलाई रफ्तार गतिमा अगाडि बढाउन थप कामदारहरूको व्यवस्था थप गर्न पनि हामी जयमा कालीको कनेक्सन पार्टीलाई आजको कार्यक्रम हाम्रो सडकबाट अनुरोध गर्न चाहन्छौँ। यो अनुरोध गर्नुको कारण आज सडकमा सयौँ हजारौँको सङ्ख्यामा सवारीहरू चाहिँ लामबद्ध भएर जाम भइरहेको अवस्था रहेको छ। यो के कारणले जाम भयो त? सडकमा सवारी हामी तपाईँलाई देखाउनेछौँ। यहाँ भने सडक विस्तारका लागि, सडकको गुणस्तर वृद्धि गर्नका लागि माटोका ढिस्काहरू, जेसिबीबाट झारिएका माटोका ढिस्काहरू पानी परेको कारणले यस्तो देखिएको छ। र यति बेला चाहिँ हल्का जाम खुलेको छ र सवारीहरू गन्तव्यतर्फ गइरहेको देख्न सक्छौँ हामी। यति बेला सवारीले छोड्ला कि भनेर म पनि साइडमा उभिरहेको छु र पछाडिबाट सवारी आउने क्रम बढिरहेको छ। दर्शक महानुभावहरू, आज कार्यक्रम हाम्रो सडक तपाईँलाई कस्तो लागिरहेको छ? हाम्रो सडकको अवस्था, सडकको संरचना, सडकको व्यवस्था परिवर्तन हुँदै गइरहेको छ। सँगसँगै सडक राजमार्ग क्षेत्रमा झुन्ड्याइएका, टाँगिएका र राखिएका राज्यका टेलिफोनका तारहरू यतातर्फ पनि हराउने क्रम बढिरहेको छ। यसतर्फ नेपाल सरकारका सम्बन्धित निकायलाई राज्यको सम्पत्ति सुरक्षित गर्नका लागि कर्फ्यू लगाएर भए पनि राज्यको सम्पत्ति सुरक्षित गर्ने हो कि होइन भने अबको 2-4 वर्षमा टेलिफोनका तारको नाम निशाना रहला भन्न सक्ने अवस्था छैन। भन्दै आजको कार्यक्रम हाम्रो सडकमा यति बेला हाम्रो मोबाइलमा फोन आइरहेको छ।
हामी मोबाइललाई रिसिभ गर्नेछौँ। हामीलाई फोन गरिरहनु भएको थियो सतासी खबर साप्ताहिक पत्रिकाका सहसम्पादक छविलाल दवाडी, अझै पनि फोन गरिरहनु भएको छ। हेलो, म दमक जाँदैछु, यहाँ जाममा परेँ, रतुवा पुलमा जाँदैछु हिँडेर। हजुर, तपाईँलाई भोलि म भेट्छु नि, मैले कुरा बुझेँ कि म जाममा छु, हिँडेर जाँदैछु यहाँ अलिक। ए म त आजै मिलाइहाल्छु नि, भरे भ्याएँ भने। अब हेरौँ न, यहाँ आएर ग्याममा भिडियो खिच्न आउनुपर्ने छ, हिँडेर जाँदैछु, ग्यामको भिडियो खिच्न पो ढिलो होला। ग्याममा आउनु होला है ल, फुटबल ग्याममा आउनु ल, सुरु भयो होला ग्याम। त्यहाँ भिडियो खिच्नु तपाईँको मोबाइलबाट, मलाई ढिलो हुन्छ होला। भर्खरै मात्रै म कुराकानी गरिरहेको थिएँ सतासी साप्ताहिक खबर पत्रिकाका सहसम्पादक छविलाल दवाडीसँग। आज कार्यक्रम हाम्रो सडकको अवस्था, व्यवस्था र यहाँको संरचना यस्तो हुँदै गइरहेको छ भने जयमा कालिका कनेक्सन प्रहरीलाई हाम्रो अनुरोध रहेको छ, सडक क्षेत्रमा अझै पनि प्रशस्त मात्रामा कामदारहरूलाई चाहिँ काम दिनुहुन, रोजगार दिनुहुन पनि अनुरोध रहेको छ, आवश्यक रहेको छ। किनकि यो सडक निर्माणले गर्दा आज गन्तव्यसम्म हिँडेका दर्शक र यात्रु महानुभावहरूलाई निकै सकस देखिएको छ। सडक अप्ठ्यारो परिस्थितिबाट अगाडि बढिरहेको यो अवस्था रहेको छ भन्ने बर्खायामको पानी झरी पनि सुरु भइसकेको अवस्था रहेको छ भन्ने काममा ढिलाइ भयो भने गन्तव्यमा हिँडेका हजारौँ सवारी साधन र लाखौँ दर्शक र लाखौँ यात्रुहरूको समस्या पनि बढ्दै जानेछ। यसतर्फ नेपाल सरकारको सडक विभाग र जयमा कालिका कनेक्सन प्रहरीले थप कामदारलाई काममा व्यवस्थापन गर्न पनि हाम्रो सुझाव रहेको छ। र हामी रत्तपुल नजिकै अगाडि बढिरहेका छौँ। सडक निर्माणको काम यस्तो अवस्थामा अगाडि बढिरहेको छ र 2 दिन अगाडि परेको अविरल पानीका कारणले यहाँ खेतबारीहरू जलमग्न भएको पनि हामी देख्न सक्छौँ। यो जाम कहाँसम्म छ हामी तपाईँलाई देखाउनेछौँ। यहाँ हेर्न सक्नुहुन्छ यति बेला यहाँ हेर्नुहोस्, सडक निर्माण गर्ने अवस्थामा परेको पानी यहाँ जमेको अवस्था रहेको छ भने यतातर्फ ढुङ्गाहरू थुपारिएको अवस्था रहेको छ भने सडकको जाम, सवारीको चाप यति बेला खुलेको छ, जसका कारणले सवारीहरू गन्तव्यतर्फ अगाडि बढिरहँदा फेरि पनि ठाउँ ठाउँमा यात्रुको चाप, सवारीको चाप, उत्पादन बढ्दो र खस्कँदो सडक र साँघुरो सडकलाई सरकारले विस्तार गर्ने काम पनि गरिरहेको छ। भोलि झापाको दमकमा चाहिँ एउटा आन्दोलनको कार्यक्रम सुनिएको छ। हेरौँ कुन पार्टीले आयोजना गर्दछ आन्दोलनका गतिविधिहरू, आन्दोलनका कार्यक्रमहरू। हामी यसको पनि प्रत्यक्ष निगरानी गर्ने कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, म रत्तपुल नजिकै गइरहेको छु यति बेलाको समयमा। यहाँ देख्न सक्नुहुन्छ सडकमा मोटरसाइकलमा घाम चिन्ह अङ्कित महानुभावहरू मोटरसाइकलमा सूर्यको झन्डा लिएर दौडिरहनु भएको छ। लाग्छ भोलि झापाको दमकमा नेकपा एमालेको आन्दोलन हुनसक्छ, ठुलो वृहत कार्यक्रम हुनसक्छ, जसका कारणले पनि आज यो सडकमा सवारीको चाप बढेको हो कि भन्ने हामी आकलन गर्न सक्छौँ। र हाम्रो सवारी झापाको सम्झना चोकबाट चढेर आएको सवारी पछाडि आउँदैछ। अबको यो समयमा म सवारीलाई पर्खनेछु, अझै निकै पछाडि रहेको छ, अलिकति अगाडिसम्म जानेछु। आज कार्यक्रम हाम्रो सडकमा दौडिरहेका सवारीको यो अवस्थालाई पनि कार्यक्रममा हाम्रो सडकमा देखाउनेछु। सडक सम्बन्धी विभिन्न देखेका समस्याहरू समाधान गर्न राज्यका निकायलाई दरिलो आवाजको रूपमा हाम्रो कार्यक्रम हाम्रो सडकबाट तपाईँलाई देखाउने कोसिस गर्दै राज्यका निकायलाई बार बार खबरदारी कार्यक्रम मार्फत गर्ने बाचा गर्दै यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु हुन जोसुकै सामाजिक सञ्जाल प्रयोगकर्ता, दर्शक र श्रोताहरू, त्यसै गरी सदस्यज्यूहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ।
सबैको यो साझा सडक कसैको पनि सडकमा दुर्घटनाको मुख्य कारक तत्त्व कहिले बन्न नसकोस्, कहिले देख्नु नपरोस् हाम्रो आँखाले र कहिले कानले सुन्नु नपरोस्, यही कामना गर्न चाहन्छु। संयम र धैर्य अपनाएर हाम्रो सडकमा आफ्नो सवारीको प्रयोग गरिदिनु हुन लाखौँ लाख सवारी साधन र अरबौँ सवारी चालक महानुभावहरूलाई र दर्शक महानुभावहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ। आजको कार्यक्रममा हाम्रो सडकमा तपाईँ देख्दै हुनुहुन्छ यति बेला यहाँबाट झापाको बिर्तामोड 32 किलोमिटर रहेको पनि जानकारी गराउन चाहन्छु। र हाम्रो सवारी साधन सूर्यकिरण यातायात पछाडि आउँदैछ र म सवारीको पर्खाइमा रहेको छु भने सडकमा सवारी अलिकति पातलो भइसकेको अवस्था रहेको छ। सवारीको दौडने बाटो खुकुलो भइसकेको अवस्था रहेको छ। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधनको प्रयोग गर्नुहोस्, सवारी आवागमनमा बाधा नपुर्याउनुहोस्। सडक राजमार्ग क्षेत्रमा पशु चौपाया बाँधेर बिस्कुन सुकाएर सवारी आवागमनमा बाधा नपुर्याउनु होला भन्दै तपाईँको बाँकी जीवन र भविष्य सफल रहोस् भन्दै आजको कार्यक्रम हाम्रो सडकबाट हजारौँ सवारी साधन, लाखौँ जनता र अरबौँ समुदाय समक्षबाट बिदा भएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाईका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका नयाँ नयाँ ढोकाहरूमा जनताका विविध समसामयिक घटनाक्रम र हाम्रो सडक सम्बन्धी देखेका विभिन्न समस्याहरूका विषयमा उजागर गर्ने कोसिस गर्दै आज कार्यक्रम हाम्रो सडकबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। तपाईँहरूको जीवन शुभ रहोस्। यो हो झापा दमकको रतुवा पुल। रतुवा पुलमा यति बेला सयौँ हजारौँको सङ्ख्यामा सवारी दौडिरहेका छन् भने रतुवा पुलको दक्षिणतर्फ पुल निर्माणको काम यस्तो गतिमा अगाडि बढिरहेको छ। सतासी दर्शन नारायण शिवकोटी दर्शन। टिकटक पनि छ, फेसबुक पनि छ ल। टिकटक, फेसबुक, रिल्स सबैमा आउँछ भिडियो। यहाँ देख्न सक्नुहुन्छ यति बेला पुलको पिलर बनाउने काममा मजदुरहरू व्यस्त देखिन्छन् भने सवारी साधन पनि काममा रफ्तार गतिमा अगाडि बढिरहेको छ। परेको पानीले प्रत्यक्ष असर परेको छ भने पुल निर्माणका लागि खनिएका खाडल र पोखरीमा परिणत भएका छन्। यहाँ देख्न सक्नुहुन्छ पिलर उठाउने ठाउँ खनिएको खाडल पोखरीमा परिणत भएको छ, कारण पानी जमेको छ। पानी जमेको कारणले पोखरी भनिएको हो। सबैजनाले हेर्न सक्नुहुन्छ झापाको दमक रतुवा पुलबाट दक्षिणतर्फ पुल निर्माणको कामलाई यसरी अगाडि बढाइएको झापाको दमक जाने क्रममा हामीले यो रिपोर्टिङलाई तयार पारेका छौँ। दर्शक महानुभावहरू कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेर्दै हुन्छ, हाम्रो कमेन्टमा अवश्य लेखिदिनु होला।
खाली हुन्छ ठाउँ के चाहिँ बिग्रेको छ त अनि गाडी?
आज हामी झापा दमकको क्यामेरा पसलमा पनि जानेछौँ, जहाँ हामीलाई चाहिएको एउटा क्यामेराको चेप्ने स्टिकसँगै आवश्यक पनि रहेको छ। दमकको पशु हाटमा तपाईँलाई स्वागत छ। पशु हाटको सडकको अवस्था देख्न सक्नुहुन्छ। हजुर, दमक
सटाउ है त।